प्रश्न नम्बर 1। नेपाल एकीकरणको सुरुवात गर्ने राजा को थिए? अप्सन क नरभूपाल शाह, ख पृथ्वीनारायण शाह, ग रणबहादुर शाह, घ प्रताप सिंह शाह। उत्तर ख पृथ्वीनारायण शाह। प्रश्न नम्बर 2। पृथ्वीनारायण शाहले कहिले कीर्तिपुरमाथि विजय प्राप्त गरे? अप्सन क वी सम 1825, ख वी सम 1822, ग वी सम 1826, घ वी सम 1824। उत्तर ख वी सम 1822। प्रश्न नम्बर 3। नेपालको इतिहासमा कलङ्की जात्रा भनिने घटना कहिले भएको थियो? अप्सन क वी सम 1903 भाद्र, ख वी सम 1904 भाद्र, ग वी सम 1907 भाद्र, घ वी सम 1909 भाद्र। उत्तर क वी सम 1903 भाद्र कोत पर्व। प्रश्न नम्बर 4। नेपालमा राणा शासनको सुरुवात कुन घटनाबाट भएको थियो? अप्सन क कोत पर्व, ख भण्डारखाल पर्व, ग 38 सालको पर्व, घ अलौ पर्व। उत्तर क कोत पर्व। प्रश्न नम्बर 5। राणा प्रधानमन्त्री जङ्गबहादुर राणाले बेलायतको भ्रमण कहिले गरेका थिए? अप्सन क वी सम 1906, ख वी सम 1907, ग वी सम 1910, घ वी सम 1905। उत्तर ख वी सम 1907। प्रश्न नम्बर 6। नेपालमा दास प्रथाको अन्त्य कहिले घोषणा गरिएको थियो? अप्सन क वी सम 1981, ख वी सम 1980, ग वी सम 1978, घ वी सम 1975। उत्तर क वी सम 1981। प्रश्न नम्बर 7। नेपालमा सती प्रथाको अन्त्य गर्ने राणा प्रधानमन्त्री को हुन्? अप्सन क चन्द्र शमशेर, ख देव शमशेर, ग जुद्ध शमशेर, घ मोहन शमशेर। उत्तर क चन्द्र शमशेर। प्रश्न नम्बर 8। नेपालमा सर्वप्रथम कफीको खेतीको सुरुवात कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? अप्सन क भीम शमशेर, ख देव शमशेर, ग वीर शमशेर, घ जुद्ध शमशेर। उत्तर ख देव शमशेर। प्रश्न नम्बर 9। नेपालमा प्रजातन्त्रको स्थापना कहिले भएको थियो? अप्सन क वी सम 2007 साल फागुन 7 गते, ख वी सम 2007 साल माघ 7 गते, ग वी सम 2008 साल फागुन 7 गते, घ वी सम 2006 साल चैत 7 गते। उत्तर क वी सम 2007 साल फागुन 7 गते। प्रश्न नम्बर 10। नेपालको इतिहासमा चार शहीद भन्नाले कसलाई बुझिन्छ? अप्सन क धर्मभक्त माथेमा, शुक्रराज शास्त्री, दशरथ चन्द्र गंगालाल श्रेष्ठ। ख दशरथ चन्द, शुक्रराज शास्त्री, धर्मभक्त माथेमा र टङ्कप्रसाद आचार्य। ग गंगालाल श्रेष्ठ, धर्मभक्त माथेमा, शुक्रराज शास्त्री र लक्ष्मण राजभण्डारी। घ दशरथ चन्द, शुक्रराज शास्त्री, धर्मभक्त माथेमा र रामहरि शर्मा। उत्तर क धर्मभक्त माथेमा, शुक्रराज शास्त्री, दशरथ चन्द र गंगालाल श्रेष्ठ।